विक्रम सम्वत 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। त्यसको एउटै अर्थ थियो, अब नेपालमा कुनै जात, जाति, समुदाय, वर्ग भने छुट्याइने छैन। समाजमा कुनै विभेद हुने छैन। सबै नेपालीले समान रूपमा बाँच्न पाउनेछन्। तर जातीय छुवाछुत मुक्त राष्ट्र घोषणाको 15 वर्ष पुगिसक्दा पनि न त ऐन कानुन नै प्रभावकारी रूपमा कार्यान्वयन भएका छन्, न त व्यक्ति समाजबाट जातीय विभेदको खाडल पुरिन सकेको छ। जातीय विभेद तथा छुवाछुतको मारमा परेका लाखौं दलित समुदायलाई ठूलो राहत पुग्ने आशा पनि गरिएको थियो। नेपालको वर्तमान संविधानमा पनि सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी सामाजिक न्यायको बाटोमा जाने संकल्प नगरिएको पनि होइन। ऐन कानुन आयोग, संघ संगठनले पनि समाजमा रहेको जातीय विभेदको जरोलाई उखेल्न सकेका छैनन्। फलस्वरूप अपमान, अवहेलना, अपराध खेप्न बाध्य छन् दलित समुदाय।
मनभित्र सङ्कुचित भएर रहेको एउटा कुण्ठाग्रस्त मानसिकता भएका मान्छेहरूमा यदाकदा यो प्रस्फुटन भइराखेको छ र आफूलाई कथित उच्च देखाउने बहानामा केही पीडित, केही अवहेलनामा पर्ने अथवा सोझा सिधा मान्छेहरूलाई त्यो उत्पीडन गर्ने खालको समस्या अहिले पनि देखिराखेको स्थिति छ। र कतिपय सन्दर्भमा मानवभित्र दानवीय प्रवृत्ति कता यदा कदा देखिन्छ र त्यो प्रवृत्तिका कारणले कतै सङ्गठित रूपमा पनि त्यो देखिएको स्थिति देख्छौँ।
बाँचिरहेको धरती उही छ, श्वास लिने हावा उही छ, जीवनका जिउन आवश्यक सबै तत्त्वमा कुनै फरक छैन। शरीरको रगत रातै छ, थोरै फरक समाजले उसलाई कथित तल्लो जातको उपमा भिराइदिएको छ, जुन उसका लागि अभिशाप जस्तै भएको छ। जातकै कारण मान्छे भएर पनि मान्छे जसरी बाँच्न पाउने अधिकारबाट वञ्चित छन् दलित समुदाय। समाजमा ठूलो जात भनिएकाहरूबाट पटक पटक शोषण, दमन अनि थिचोमिचो हुँदै आएको छ। प्रकृतिले हामीलाई मानव जाति बनाएको छ। त्यसपछिका सबै जात जाति, भाषा, धर्म मानव निर्मित हुन्। शताब्दीौं अघि कुनै व्यक्तिले आफ्नो स्वार्थका लागि गरेको विभाजनलाई नै परम सत्य सम्झेर त्यसकै पछाडि लागिरहेको छ यो समाज। यो समाजले कथित तल्लो जातको भन्दै मानव जातिप्रति नै अन्याय गर्दै मानवीय धर्म बिर्सँदै गएको छ। समाजमा अन्धविश्वास यति जगडिएर बसेको छ कि कानुनले दण्डनीय भनिरहँदा पनि मानसिकताबाट जातप्रतिको संकुचित सोच हट्न सकेको छैन। विक्रम सम्वत 2063 यता वर्षै पछि जातीय विभेद विरुद्धका दिवसहरू मनाइँदै आइएको छ, तर मानिसको सोच र व्यवहारमा पटक्कै परिवर्तन हुन सकेको छैन।
छुवाछुत मुक्त राष्ट्र यो कागजमा मात्रै घोषणा गरेर र लेखेर मात्रै त भएन नि त। अहिले पनि यो 15 वर्षमा हेर्दा दर्जनौँ या सयौँ दलित समुदाय जातकै कारणबाट, अन्तर्जातीय विवाहका कारणदेखि लिएर अन्तर्जातीय प्रेमका कारण, चुलो छोइएका न्युदेखि लिएर जातकै कारणबाट हत्या भएका घटनाहरू कति छन्, कति छन्। हेर्नुहोस् न, अझै विडम्बना भन्नुपर्छ, हामीले आज छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15औँ वर्ष मनाइराख्दा काठमाडौँको टिचिङ अस्पतालमा अन्तर्जातीय विवाह गर्दा मारिएका अजित मिजारको लास 5 वर्षदेखि टिचिङ अस्पतालमा न्याय पर्खेर बसेको छ कि। ल अब हामी आफै भनौँ कि छुवाछुत मुक्त राष्ट्र घोषणा गरेर मात्रै हुन्छ कि व्यवहारमा लागू हुनुपर्छ? यो व्यवहारमा लागू नै भएको छैन। त्यसो हुँदा यसलाई दिवसको रूपमा सरकारले घोषणा गरे पनि घोषणा त यति बेला हुनु पर्यो नि त कि यो देशमा जातीय विभेद हुनु भएन, विभेदबाट सिर्जित घटना हुनु भएन।
जातीय विभेदका कारण समाजमा विभिन्न घटना परिघटना श्रृङ्खलाबद्ध रूपमा घटि नै रहेका छन्। छोराको अन्तर्जातीय विवाह गरेकै कारण दैलेखका सेते दमाईको हत्या गरिएको थियो। कालीकोटका मनबिरे सुनारको चुलो छोएकै निहुमा निर्मम हत्या गरियो। दलित भएकै कारण काभ्रेकी लक्ष्मी परियारमाथि बोक्सीको आरोप लगाएर हत्या गरियो भने काभ्रेकै अजित मिजारले मृत्युवरण गर्नु पर्यो। तनहुँकी सङ्गीता परियारको अन्तर्जातीय विवाहकै कारण हत्या भयो। पर्वतका राजेश नेपालीको छुवाछुतका नाममा हत्या भयो। रुकुमको चौरजहारीमा गत वर्ष मात्रै अन्तर्जातीय प्रेमको निहुमा 6 जनाको नरसंहारकारी घटनाको स्मरण गर्दा जो कोहीको मथिङ्गल हल्लिन्छ। अन्धविश्वासले मानिसलाई कतिसम्म क्रूर बनाउँछ भन्ने यी त केही उदाहरण मात्र हुन्। सुसंस्कृत समाज निर्माणका लागि क्रान्ति र आन्दोलन नभएका होइनन्, विभेदका विरुद्ध खबरदारी नगरिएका पनि होइनन्। तिनै आन्दोलनको भर्याङ चढेर शासक वर्गहरू सत्तामा पुगे पनि विभेदका विरुद्ध बोल्ने आवाजहरू मन्द हुँदै गए, जसका कारण समाजमा असन्तुलन पैदा भएको छ।
सुस्तता यो जातीय विभेदको कुरामा मात्रै होइन, अरू पनि कानुन कार्यान्वयनको कुरामा, अरू क्षेत्रहरूमा पनि यो छ मानवाधिकारको दृष्टिले हेर्दाखेरि। त्यसैले यो चाहिँ हाम्रो परम्परागत बुझाइ, परम्परागत राज्य संरचना, परम्परागत सोचाइ, परम्परागत ढङ्गको बुझाइ, यो यी यावत कुराहरूले गर्दाखेरि जातीय विभेदका घटनामा पनि न्यूनीकरण नहुनमा चाहिँ समस्या चाहिँ खडा भएको छ। र सँगसँगै अर्को एउटा पाटो हामीले यहाँ के भुल्नु हुँदैन भने राजनीतिक दलहरूको चाहिँ भूमिका यसमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त राजनीतिक दलहरूले पनि यदा कदा चाहिँ नि जातीय विभेदका घटनालाई संरक्षण गरेको, पार्टीगत हिसाबमा आफ्नो पार्टीको मान्छे इन्भल्भ छ भने संरक्षण गरेको देखिन्छ।
समुन्नत र संस्कारयुक्त समाजका लागि पहिले त समाजका विभेदकारी सोच अन्त्य हुनुपर्छ। विश्व आज 21औं शताब्दीको वैज्ञानिक समाजमा पाइला टेकिरहेका बेला नेपाल भने साम्प्रदायिक विभेदको रोगले ग्रसित छ। मुलुकमा सामाजिक राजनीतिक परिवर्तनहरू नभएका पनि होइनन्, तर नागरिकको सोचमा परिवर्तन आउन सकेन, चेतनाको स्तर उक्सिएन। बनेका कठोर ऐन कानुनले अन्धविश्वास अनि कुप्रथाको समूल अन्त्य गर्न सकेन। जातको आधारमा उच्च र नीचको परम्पराबाट समाज माथि उठ्न सकेको छैन। कुसंस्कारको जालोमा जेलिएको सोचाइ कहिले सुसंस्कृत बनाउने? टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा ममता थापा र सङ्गीता थापा, काठमाडौँ।